यो चाहिँ अत्यन्त सुन्दर गमलाहरू बनेका छन्। यी भिक्टोरिया गमला भनेर भनिएका यी गमलाहरू रङ लाग्दै लाग्दै अगाडि बढिरहेका छन्। थाइल्यान्ड मोडलको संरचना हो यो। र पुल चौतारी अहिले यहाँ उहाँले भिजाउँदै हुनुहुँदो रहेछ यो पिल्लर।
यहाँभित्र थापेको त्यत्रो ठुलो पानी आएर चाहिँ यहाँभित्र छ यसको मुहान चाहिँ।
मतलब यहीँ रहेछ होइन? अचम्म।
अनि यो चाहिँ वाल हाल्नै पर्ने भयो होइन, वाल हाल्नै पर्ने हुँदा नि पानीको मुहान चाहिँ नसुकाउने हिसाबले यो ड्राई वाल लगाएको।
ओहो ल छ। यसलाई मुहानलाई राम्रो संरक्षण गर्न सक्यो भने मजाले केही गर्न सकिने गरी पानी झरिरहेको छ होइन। यो पहिलो आकर्षणको केन्द्र बन्यो र अब अहिले यही घर हेर्नका लागि पनि निकै धेरै मानिसहरू यहाँ घुम्न आउनुहुन्छ।
हजुर, मूल भेटियो र त्यसलाई संरक्षण गर्नको लागि हामी धेरै प्रयास गरिरहेछौँ।
कस्तो ठुलो पानी छ नि।
ठुलो छ त्यो। पहिला चाहिँ जतासुकै छरिएर पलाउँदै थियो, अहिले हामीले त्यसलाई खन्दै ल्याउँदाखेरि चाहिँ एक ठाउँमा निक्ल्यो क्या।
अनि त्यही त, अनि कसरी त्यसरी बनाउनु भयो मामा यो चाहिँ?
त्यही त झन् सजिलो भयो हामीलाई।
त्यहाँनिर फेरि एउटा बार यो ऱ्यालिङ बन्दैछ यो पोखरीको छेउमा। यो ऱ्यालिङ चाहिँ अहिले धमाधम बनिरहेको छ भने यो यतातिरको यो क्षेत्रमा पनि त्यो रेलिङ लाग्छ अरे। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै दिनको अन्तराल पछाडि अहिले देश चुनावमय भएको छ, चुनावी अभियान चलिरहेको छ। त्यतैतिर दौडिँदा दौडिँदै विभिन्न ठाउँका उम्मेदवारहरूको आफ्नो उम्मेदवारी अनि त्यो सँगसँगै चाहिँ उहाँहरूको मतदानका कुराहरू गर्दै हिँडेको भिडियोहरू राख्ने क्रममा र यो सँगै अरू ठाउँको पनि देखाउँदै आइरहेकोमा आज चाहिँ ठ्याक्कै तपाईँलाई देखाएँ यो हो तपाईँको चाहिँ अत्यन्त श्रम संस्कृति पार्क घुम्न आउनेहरूको लागि खाजा खाने ठाउँ welcome cottage. र यो कटेजहरूको बारेमा भन्दा भन्दै यता ज्येष्ठ नागरिक पार्क आइपुगे। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था अत्यन्त तीव्र गतिमा काम भइरहेको छ र यतिखेर चाहिँ ज्येष्ठ नागरिक पार्कमा हप्तामा 3 दिन 2 दिन मात्रै चाहिँ श्रमदान हुने गरेको छ। यो अस्ति नै हाम्रो गोपाल राईज्यू यहाँका डिजाइनरले जानकारी दिइसक्नु भएको छ र अहिले चाहिँ प्रोफेसनल्ली यहाँनिर हुने हाम्रो मिस्त्रीहरूबाट काम भइरहेको छ र अहिले यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर यी फुलहरू आइपुगेका छन् ज्येष्ठ नागरिक पार्कमा। तपाईँलाई मैले भन्ने गरेको छु, एक रुपियाँ पनि राज्यको पैसा बिना दाता र श्रमदानबाट निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै वाउ भन्ने अत्यन्त सुन्दर बन्दै गइरहेको छ। र अहिले तपाईँलाई त देखाउँछु यो अत्यन्त आकर्षक 3वटा हट बनेका छन् है। यो हट साँच्चै भन्नुपर्दा आकर्षणको एउटा केन्द्र मान्नुपर्छ। र यहाँ तपाईँलाई अस्ति योभन्दा अगाडिको भिडियोमा ड्रोनबाट पनि मैले भिडियो देखाएको थिएँ कस्तो बनिसक्यो भनेर, त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिएको छु र जानकार हुनुहुन्छ। र अहिले चाहिँ धमाधम ब्रेन्चीहरू राखिँदै गरेको अवस्था छ यहाँ तपाईँले देखिरहनु भएको छ। यो ब्रेन्चीहरू यो पेरिमिटरमा ब्रेन्ची राखिँदैछ र ब्रेन्चीहरू राख्दै जोइन गर्दै जाने क्रममा र यो चाहिँ तपाईँको चाहिँ के भन्दा यो चाहिँ अत्यन्त सुन्दर गमलाहरू बनेका छन्। यी भिक्टोरिया गमला भनेर भनिएका यी गमलाहरू रङ लाग्दै लाग्दै अगाडि बढिरहेका छन्, फिनिसिङको चरण भइरहेको छ र वास्तवमै एउटा सुन्दर संरचना धरानमा यो पनि ज्येष्ठ नागरिकहरूका लागि यस्तो बन्दैछ। र यो ब्रेन्ची हेर्दाखेरि झन् त्यस्तो सुन्दर छ ब्रेन्ची होइन। र यो ब्रेन्चीसँगै तपाईँले अहिले यो बाटो पेरिमिटर पनि निर्माण चरणमा सकिँदै आइरहेको छ। के के बन्यो, के के बन्दैछ भन्ने कुराहरू पनि तपाईँलाई निरन्तर म अपडेट त गरिरहेको छु, तर दैनिक गर्नुपर्ने अपडेट अलिकति समय बिराएर गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छु, किनकि कहिले के कहिले के कहीँ कता पुग्नुपर्ने त्यसले गर्दाखेरि पनि। र यो आराम घरसँगै यतातिर तपाईँको चाहिँ अहिले यो देखिरहनु भएको छ नि, यो मासतिर एउटा ओक्टागन बन्दैछ र यो मिनी गल्फ कोर्स हो। र अब यता लान्छु, अहिले नआउँदाखेरि केही दिन नआउँदाखेरिको संरचना के के बन्यो भन्दा यहाँ हेर्नुहोस्, यहाँ बाटो ढलाइ भइसकेको छ, पेरिमिटर। यहाँ तल्लोपट्टि तपाईँको चाहिँ खोलालाई छेक्ने काम पनि भइरहेको थियो अस्ति श्रमदानबाट, अहिले त्यो रोकिएको छ। र यतातिर यहाँबाट यसरी जाने बनेको छ भने अब यताबाट यो पेरिमिटर चाहिँ गजबकै बन्दै गइरहेको छ। यो पेरिमिटर सँगै यहाँनिर यो भिक्टोरिया गमलाहरू पनि बन्दै गइरहेका छन्, फिनिसिङ हुँदै गइरहेका छन् र यसरी चाहिँ काम तीव्र गतिमा भइरहेको छ। सायद अब यहाँ के बन्दैछ मैले यो भन्न त सकिनँ, यो चाहिँ उहाँ डिजाइनर र हाम्रो यहाँ इन्जिनियरिङ पाटो हेर्दै आउनुभएका हाम्रो दिपेन्द्र मामाले भन्नुहोला पक्कै पनि। र यतातिर यो सुन्दर अर्को चाहिँ के बन्दैछ भन्दा यो सुन्दर संरचना बनेको छ, यो दुईतिर कान भएको, यसलाई चाहिँ पुल चौतारी रे होइन, यो थाइल्यान्ड मोडलको संरचना हो यो। र पुल चौतारी अहिले यहाँ उहाँले भिजाउँदै हुनुहुँदो रहेछ यो पिल्लर चट्टसँग यसरी यसलाई क्युरिङ पनि गर्नुपर्ने हुन्छ। र जुन यहाँबाट चाहिँ पानी यता बग्ने भएकोले यसलाई पुल चौतारी भनिएको रहेछ। र यता लान्छु तपाईँलाई अझै के के बनिरहेका छन्, कसरी काम भइरहेको छ भन्ने कुराहरू निरन्तर देखाइरहेको छु तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कमा। अब यो MTV online TV YouTube च्यानललाई माया गर्नुहोस्, तपाईँलाई यहाँको बारेमा धेरै जानकारीहरू दिने मेरो प्रयास रहनेछ। र यहाँ यो पेरिमिटर यहाँसम्म आएर अहिले टुङ्गिएको छ, तर यो निरन्तर बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ है। र यहाँ अहिले यत्रो पानी कलेक्सन भएर झरिरहेको दृश्य यहाँ परतिर मैले चाहिँ देखिरहेको छु। र यहाँ हाम्रो टिम यसरी काम गर्दै गरेको हाम्रो, ल यहाँ चाहिँ हाम्रो रोहित भाइको टिम, मैले चाहिँ हिजो उता भेटेको थिएँ, दुईवटा रोहित हो कि जस्तो लाग्छ घरिघरि। रोहित भाइ एउटै हो।
एउटै हो, एउटै हो, एउटै हो।
के बन्दैछ रोहित भाइ यहाँ?
यहाँनिर चाहिँ यो त साह्रो राम्रो चिज बन्दैछ,
ओहो, के हो यो त?
त्यो भाँचिनेवाला हो।
के बन्दैछ यस्तो?
यो चाहिँ यहाँनिर भोलि पर्सि पानीको मुहान।
यहीँ उम्रेको हो यो पानी,
यहाँ हेर्नु न, यो यहाँभित्र थापेको त्यत्रो ठुलो पानी आएर चाहिँ यहाँभित्र छ यसको मुहान चाहिँ।
मतलब यहीँ रहेछ होइन?
हजुर। अनि यो चाहिँ वाल हाल्नै पर्ने भयो होइन, वाल हाल्नै पर्ने हुँदा नि पानीको मुहान चाहिँ नसुकाउने हिसाबले यो ड्राई वाल लगाएको, त्यही भएर यहाँ माथि
अचम्म। ओहो, ल भनेपछि यो रोहित कति इन्चको पाइपलाई टम्म भरिने छ भने त यो त निकै ठुलो पानी देख्छु त म त्यहाँ झर्दै गरेको।
यो भित्र 2 इन्चीको हो, यो 2 इन्चीमा फुल आइरहेछ अहिले यो खडेरीमा।
2 इन्चको है अहिले। भने यो यहीँ उम्रेको,
यो यहीँ उम्रेको एकदम नेचुरल, कहीँबाट छैन।
यो काहीँ सिपेज भएको छ है। यत्रो पानी यहाँ उम्रिरहेको छ, यसलाई मुहानलाई राम्रो संरक्षण गर्न सक्यो भने मजाले केही गर्न सकिने गरी पानी झरिरहेको छ। यहाँ चाहिँ के गरिएको छ रोहित भाइ? यहाँभित्र चाहिँ मजाले यस्तो कुवा जस्तो बनाएर छोडिएको छ।
यसको मुहान यता अस्ति यहाँ पलाउँदै थियो, त्यसपछि यहाँ खनेपछि त्यहाँको मुहान ट्याक्कै सुकेर त्यो यहाँ आएको छ।
हजुर
यहाँ मुनि चाहिँ यत्रो कुवा बनाएको छ, कुवा बनाएर एकदम पातलो यत्रो ठुलो ठुलो ढुङ्गाले टक्कै माथिबाट छोपेर अनि सबै ढुङ्गा ढुङ्गाले छोपिदिएको छ।
हजुर
त्यो चाहिँ किन भन्दा माथिको माटो छिरेर त्यो मुहान नटालियोस् भन्नुको लागि। बकाइदा राम्रो गरिएको छ नि यो त, पछिको लागि यो त अब यो एरिना हो नि त होइन।
है हजुर।
अनि यहाँ चाहिँ झर्ना बन्छ होइन, यहाँ सर पानी गएपछि टक्क झर्ने झर्ना, झर्नाको लागि हो यो पानी सुरक्षित गरिराखेको अहिले नै।
ए कस्तो गजब है। यो पाइप पर्मानेन्टली त्यहीँ रहने भयो अब।
साह्रै अब त्यो त्यहीँ हो।
ल यसरी उहाँहरू काम गरिरहनु भएको छ। र यो चाहिँ एरिना, यो बाटोको साइडमा यो भेटियो होइन त,
हजुर,
बाटोको जग खन्दाखेरि गजबको मूल भेटियो।
पानीको मुहान भेटियो।
हजुर, यस्तो बेलामा यत्रो पानी होइन त, नन स्टप
अब यसरी हजुर, अब यसलाई यहीँ सदुपयोग फेरि।
यहीँ सदुपयोग। यो ठाउँमा रोहित कति ठाउँमा यस्तो पानी उम्रेको पाइयो?
पानी त धेरै उम्रिरहेछ, तर विशेष ठाउँ चाहिँ यो भेट्यो, यहाँ चाहिँ धेरै ठुलो उम्रिरहेछ।
हजुर,
पानी त धेरै छ यहाँ माथि माथि।
अचम्म पो त होइन, यत्रो पानी नन स्टप झरिरहनु होइन।
हजुर, अब अहिले भएर यत्रो भयो है, अलि अस्ति भएको भए कत्रो हुन्थ्यो होला होइन।
अनि
अरूतिरको मुहान सुक्यो नि त, यहाँनिरको मुहान सुक्यो,
अझै पनि यहाँ पोखेर गइरहेको रहेछ पानी।
यत्रो खेरो गइरहेछ।
हो, त्यसो भने यो हाम्रो
यो साँच्चीकै जलधार क्षेत्र रहेछ भन्ने बुझ्यो।
बुझ्यो है, हाम्रो रोहित भाइले भनेअनुसार यहाँ पानीको मुहान भेटियो, जुन चाहिँ म तपाईँलाई त देखाउँछु कत्रो पानी छ भन्ने कुरा नजिकै लगेर देखाएपछि थाहा हुन्छ। ल हेर्नुहोस् त, यत्रो पानी झरिरहेको छ अहिले। यो चाहिँ यहीँ भेटिएको, यो पानी निरन्तर यत्रो झरिरहेको छ है, र व्यवस्थित बनाइएको छ। ल हेर्नुहोस् है, अझै पनि यहाँ पानी चाहिँ पल्टिएर यहाँबाट अरू पनि भरिएर बाहिरबाट सिपेज भएर निस्किरहेको छ र यहाँ यही ठाउँबाट पानी उम्रियो अचम्म गरी ज्येष्ठ नागरिक पार्कमा। यो साँच्चै गजबको जलाधार रहेछ भनेर हाम्रो रोहित भाइले पनि भन्नुभएको छ। र यता लान्छु तपाईँलाई अब यो ठाउँ जहाँ पोखरीको डिलमा बसेर यो हटमा बसेर हेर्न सकिन्छ, घुम्न सकिन्छ, रमाउन सकिने यो ठाउँ आज यस्तो बनेको छ। र यो तिनकुने पोखरी पनि अब सायद केही समय पछाडि पक्कै पनि यहाँ काम हुन्छ भन्ने मलाई लाग्छ। र यता लान्छु ओक्टागन र यो भित्तामा ठुलो पानीका फोहोरहरू बर्खायाममा देखिन्छन्, अहिले ठ्याप्प सुकेका छन्, तर खैर केही छैन र पनि अहिले यो ठाउँमा पानी यसरी छ। यो अहिले यहाँ चाहिँ ओभरफ्लाई ब्रिजहरू बन्दैछ, त्यसको पिलरहरू यहाँ यसरी राखिएका छन् अनि तपाईँले देखिरहनु भएको छ। यो सँगै सुन्दर यो संरचना मौलिक घर, यो मौलिक घरको कुरा गर्नै पर्छ हामीले हैन। अत्यन्त सुन्दर यहाँको सबैभन्दा पहिलो आकर्षणको केन्द्र बन्दैछ हैन। यो पहिलो आकर्षणको केन्द्र बन्यो र अब अहिले यही घर हेर्नका लागि पनि निकै धेरै मानिसहरू यहाँ घुम्न आउनुहुन्छ। र यहाँ फेरि अर्को रिटेनिङ वाल उठ्दै रहेछ। हाम्रो यतिखेर दिपेन्द्र मामाले यहाँको बारेमा केही जानकारी दिँदै पनि हुनुहुँदो रहेछ है। ल हेर्नुहोस् त, यस्तो मजाले यहाँ वाल बन्दैछ अनि झार रोपेर चटक्क बनाइएको छ। अब मामा नमस्कार, सेवारो मामा।
नमस्कार।
ज्येष्ठ नागरिक पार्कमा गजबको मूल भेट्यो है परतिर,
हजुर, मूल भेटियो र त्यसलाई संरक्षण गर्नको लागि हामी धेरै प्रयास गरिरहेछौँ।
कस्तो ठुलो पानी छ नि।
ठुलो छ त्यो। पहिला चाहिँ जतासुकै छरिएर पलाउँदथ्यो, अहिले हामीहरूले त्यसलाई खन्दै ल्याउँदाखेरि चाहिँ एक ठाउँमा निक्ल्यो क्या।
अनि त्यही त, अनि कसरी त्यसरी बनाउनु भयो मामा यो चाहिँ
त्यही त झन् सजिलो भयो हामीलाई। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ हामीहरूले विशेष अब त्यो पानीलाई कहीँ कतै हराउनु नदिकन जति त्यहाँबाट आउँछ त्यसलाई चाहिँ तल झारेर अलिकति यो झर्ना टाइपको त्यसैलाई बनाउने, त्यो अब खेर गएको पानीलाई मनोरञ्जनको साधन बनाउने सोच आए अनुसार अहिले त्यो तरिकाले त्यहाँ हामी प्रयास गरेका छौँ।
है? हजुर हजुर, पानी पनि मनग्गे छ क्या फेरि यस्तो बेलामा होइन,
छ अहिलेसम्म चाहिँ छ। अब त्यो चाहिँ लगभग भन्ने हो भने एउटा रिजर्भ ट्याङ्कीमा कलेक्सन गरेर वितरण गर्ने एउटा गाउँलाई पुग्छ त्यति।
पुग्छ। अझै तपाईँको त यतिखेर यस्तो छ भने बर्खामा झन् त्यो पाइपले नअट्ने हुन्छ होला मामा होइन?
बर्खामा त त्यहाँ अट्दैन।
त्यो भित्तामा वाल त्यस्तै हुन्छ मामा, अब
त्यो हामीहरूले त्यहाँ चाहिँ ढुङ्गाको त्यो ड्राइवाल हालेको चाहिँ त्यहाँबाट आउने पानीले पुरै आउन दिने क्या।
निस्कियोस् होइन
त्यो पानी चाहिँ फ्रिली कहीँ कतै बिना अवरोध अर्कोतिर छिरेर नजाओस् भनेर त्यसलाई इजी एक्सेसको लागि त्यो ड्राइवाल लगाएको
मामा। त्यो तपाईँको इन्जिनियरिङ आइडिया खेलेको भन्ने बुझेँ मैले।
हो।
त्यसलाई भित्र कसरी गर्नु भएको छ मामा? अब बाहिर मात्र मैले खिचेँ होइन, पाइपमा मजाले पानी बाहिर गट्टट्ट निक्लिरहेछ है, कतैबाट आएको ठुलै पाइपको पानी जस्तो अनुभूत हुने गरी त्यो मुहानलाई कसरी म्यानेज गर्नुभएको छ मामा?
हजुर, कतैबाट ल्याएको जस्तो। त्यहाँ चाहिँ हामीले के गर्नु छ भने त्यो ठुलो ढुङ्गा छ, त्यसको मुनि छ त्यसको मुहान, त्यसलाई चाहिँ अलिक माथिसम्म चाहिँ हामीले कोट्याएर यस्तो बारेका छौँ सानो दह।
हजुर बाहिर, हजुर
अनि त्यो पाइपलाई त्यहीँ हामीहरूले त्यहीँबाट सिमेन्ट छैन, त्यो माटो छ, उयो
त्यो सिमेन्टेडले छेक्नु भएको छ बाहिर चाहिँ? ए माटोले है।
माटो छ। अनि त्यो माटोले अहिले चाहिँ त्यो चाहिँ टेम्पररी हो, तर पछि चाहिँ के गर्ने भने त्यो पोखरीभरि चाहिँ पानी माथि उठाएर त्यहाँबाट बगाएर चाहिँ तल झार्ने। अहिले
अनि त्यो अहिले जुन पोखरीमा लगाइरहनु भएको छ नि, त्यो पोखरीमा त्यसरी नै पानी हुन्छ कि
होइन, त्यो चाहिँ त्यसरी नै त्यहाँ आउँछ। तर के छ भने त्यो चाहिँ अहिले हामीहरूलाई त्यहाँ काम गर्नु अप्ठ्यारो भएर त्यसरी त्यो ड्रेन आउट गरे।
अहिले लगाइरहनु भएको हो?
पछि चाहिँ त्यहाँनिर त्यो जुन पर्खालदेखि तलतिर 2 फिटको पोखरी नै हुन्छ त्यहाँ माथि, माथि नै हुन्छ।
ए माथि नै, अनि त्यो पाइप माथि नै काट्नुहुन्छ?
पछि हामी त्यो माथि काट्छौँ। पछि के हुन्छ भने धेरै समय भएपछि फोहोर मैला फोहोर इत्यादि हुन्छ, त्यसलाई फ्लस आउट गर्नुको लागि पनि त्यो पाइप राखेको।
ओहो कति राम्रो मामा। त्यो वेलफेयरको टेक्निकल अथवा तपाईँ जुन चाहिँ अब गोर्खा क्विन्सको आइडियाबाट त्यहाँभित्र मूल बनेको छ होइन?
हो, त्यही हो।
यो चाहिँ एउटा गजबको एउटा संयोग पनि पर्यो नि मामा।
संयोग पनि हो, त्यहाँ भेटियो।
हजुर,
त्यसले गर्दा अब त्यसलाई चाहिँ त्यत्तिकै हराउन नदिएर एउटा प्रकृतिको संरक्षण पनि, त्यसैलाई एउटा मनोरञ्जनको साधन पनि, काम लाग्दा खानु पनि भयो, त्यही हुन्छ।
खानु पनि हुने होइन?
र त्यहाँनिर चाहिँ पछि हामीहरूले त्यो 2 फिटको लामै पोखरी माथि राख्छौँ।
हजुर हजुर, ताजा पानी।
अनि त्यसलाई ताजा पानी, अनि माथिबाट पछि हामी जाली लगाएर त्यसलाई संरक्षण गर्छौँ र बेला बेलामा त्यसलाई झिकेर भित्र सरसफाइ गर्ने यताउति कामहरू त्यहाँ गर्नु मिल्छ।
ओहो, भनेपछि मामा तपाईँहरू यतातिर मुहान मूल खोजिँदै थियो, उ यहाँ परतिर धारा बन्छ भनेर त्यहाँ पो धारा अघोषित निस्क्यो त ढङ्ग होइन त?
अन्त त्यहाँ निक्ल्यो। तर अब यता पनि हामी यो गोर्खा पिस फाउन्डेसनसँग हामीले अनुरोध गरेका छौँ, यो अब पछि ड्राई सिजनमा पनि यतातिर कहाँबाट हुन्छ पानी व्यवस्थापन गरेर ठाउँ ठाउँमा सुक्खा हुनु नदिने त्यो खालको हाम्रो योजना छ।
हजुर मामा, अब यहाँ चाहिँ के बन्दैछ ठ्याक्कै?
यहाँ चाहिँ त्यही बाटोले यता कन्टिन्यू यता लानुको लागि त्यो लाने,
ए कन्टिन्यू हुने भयो होइन? ठ्याक्कै यो युबाट
यहाँबाट यता पनि जाने बनाउने।
यता जाने। अब यो ड्रेनहरू चाहिँ कस्तो हुँदैछ मामा यो?
यो ड्रेन यतिकै यो ओपन नै हो।
हजुर,
अब यताको पानी यहाँबाट ल्याएर यो ठाउँ ठाउँ,
यो बर्खामा त निकै ठुलै पानी हुन्छ यहाँ।
त्यही र त यो भरिको जे होस् यो ठुलै छ। यो ड्रेन खास यो फुल होइन यो, तर उहाँहरूले त्यतिकै अस्ति अव्यवस्थित हुँदा माटोले पुरा फुल रोप्नु, यो चाहिँ पानी बग्ने फुल एरिया हो।
हजुर, यो भित्ताको माटो हुँदैन।
यो हुँदैन।
हजुर, भनेपछि अब मामा जुन यो अहिले अब यहाँ रेलिङ पनि लाउन थाल्यो होइन यो पोखरीको छेउमा, भनेपछि एक प्रकारले अब निकै गजबले काम अगाडि बढ्यो कि मामा होइन?
हजुर। काम हाम्रो त्यही त, यो अहिले मेन पावर भएदेखि अहिले निकैवटा काम अघि बढिसक्थ्यो। जस्तो यो पोखरी पनि बनाउनु छ, ऊ यहाँ तल्लोको पोखरी पनि बनाउनु छ, अनि यो हाम्रो के अरे यो बाटो, यो पेरिमिटर फुटपाथ पनि आउनेछ।
है।
अलिकति हामीलाई चाहिँ स्किल मेन पावरको समस्या भयो, प्रब्लम
हजुर, भनेपछि आह्वान गर्नु भएको छैन?
होइन। मान्छे खोजिरहेछौँ, तर यसो छ कि यहाँ आह्वान गर्दाखेरि पनि साइड टाढो भएर आउनु मान्दैन।
ए
अनि अर्को कुरो त्यो छ भने अर्को चाहिँ के छ भने राम्रो स्किलफुल मान्छे यहाँ पाउन गाह्रो छ। उनीहरू पहिल्यै इङ्गेज भइरहेको हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि यहाँको समस्या चाहिँ यही छ, अरू सबै ठिक छ।
अब यो तिनकुने पोखरी चाहिँ कहिले ढलाइ हुन्छ मामा?
तिनकुने पोखरीको त्यही त मान्छे भयो भने त सुरु भइहाल्थ्यो।
त्यो जस्तो आकार छ त्यस्तै रडै बुनेर ढलाइ हुन्छ नि मामा त्यो त?
त्यही हो। त्यहाँ चाहिँ चिकन वायर हुन्छ, जाली।
ए
पहिला एक लेयर 1.5 इन्च जति मोटो सबैतिर होइन ऊ ढलाइ गरिन्छ।
रड बुनिन्छ। हजुर,
अनि त्यहाँ माथि चिकन वायर बिछाएर फेरि अर्को 1.5 इन्च मोटो ढलाइले सबैतिर पुरिन्छ।
भनेपछि भुइँचालो आयो, जमिन हल्लियो भने नि माटो नफुटोस् होइन?
क्र्याक नहुनु। हजुर।
भनेपछि त्यो हिसाबमा त्यो बन्दैछ। अब मामा यो अर्को चाहिँ जुन यो अब यो पोखरी चाहिँ कस्तो हुन्छ मामा? यो पोखरीमा पनि त्यस्तै हो?
यो पनि त्यही हो, यसको प्रोसेस। यसको पनि अब पहिला यो झारसार गरेर यसको आकार लेभल मिलाएपछि हामी यो पानीलाई सुक्खा बनाउँछौँ।
हजुर
अनि त्यहाँबाट त्यही हो, पहिला 1.5 इन्चीको सबै वाल वरिपरि सबै मुनि सबैतिर ढलाइ गर्ने, त्यहाँबाट त्यो जाली सबैतिर फेरि बिछाउने, फेरि त्यहाँमाथि अर्को 1.5 इन्चको ढलाइ थुप्रो छ यसको ऊ। त्यहाँमाथि यो माथिको यो के अरे यो बिट छ नि यो माथि गाह्रो, त्यहाँमाथि अर्को छुट्टै ढलाइ छ।
हजुर हजुर,
यहाँ चाहिँ पक्का रड हालेरै हुन्छ वरिपरि।
अनि यतातिर पनि हिँड्ने बाटो यही बाटो जोडिने भएन?
यही हो।
अब यहाँ ब्रिज हुन्छ बिचमा, एउटा ब्रिज छ है।
ऊ यहाँ छ एउटा, यो बाटो गएर सिधै पारी तर्ने ब्रिज हुन्छ
त्यो ब्रेन्ची भएको ठाउँमा चाहिँ के हुन्छ मामा?
यहाँ, त्यही ब्रेन्ची नै हुन्छ त्यहाँ।
हजुर, ब्रेन्ची नै हुन्छ तर चौरी हुन्छ।
त्यहाँ चाहिँ चौरी हुन्छ, मिलाएर त्यहाँ राखिन्छ।
ए भनेपछि लगभग काम निकै अगाडि बढ्यो होइन त मामा?
काम लगभग अहिले धेरै उसमा आइसकेको छ। ऊ यो नाला बनाउनु पर्ने छ होइन, सबै तयारी भयो। ऊ यो वाल मुनिको माथिल्लो त्यहाँ वारपार नाला बनाउनु छ।
हजुर हजुर हजुर,
काम भटाभट
त्यो टहराको आउट जाने पानी जाने नाला पनि कुन हुन्छ यो बाटो? यही होला होइन ट्रेन?
माथिल्लोपट्टिको त्यो चाहिँ हामी ऊ यहाँनिर एउटा फिल्टर के अरे सकपिट जस्तो बनाउँछौँ, त्यो पानीलाई त्यहाँ ल्याउँछौँ र ढुङ्गाको गाह्रो मात्रै लगाएर त्यहाँबाट फिल्टर भएर पानी आउँछ, फोहोर मैला त्यहाँ हुन्छ, त्यहाँबाट निकाल्नु मिल्ने।
हजुर, ए अब मामा मुख्य चाहिँ के रह्यो भन्दा शौचालय रह्यो,
शौचालय र एरिना ठुलो।
यो एरिना, त्यो दुईटा रह्यो।
ठुलो
त्यो चाहिँ अहिले शौचालयको के दाताहरू नआइपुग्नु भएको कि के छ?
शौचालयको अहिलेसम्म त सिङ्गल हुँदैन, एकजनाले। अब त्यो मलाई लाग्छ त्यति ठुलो डोनर आउनुहुन्न होला, त्यसले त्यो चाहिँ सामूहिक आह्वान गर्नुपर्ने हुन्छ।
भनेपछि यो एरिना चाहिँ
एरिना र यो टोयलेट।
भनेपछि त्यति मात्रै बाँकी रह्यो अब, होइन त मामा?
अब ठुलो संरचना तिनीहरू नै हो। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब एकजना सिङ्गल डोनरले हुँदैन, सामूहिक डोनरमा अब त्यो पनि कतिजनासम्मले त्यसको के अरे निर्माणको लागि पुग्छ बजेट, त्यति मान्छेलाई चाहिँ समायोजन गरेर अनि चाहिँ निर्माण अगाडि बढाउनु पर्ने हुन्छ।
हस् मामा, धन्यवाद मामा।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो दिपेन्द्र मामा यहाँको इन्जिनियरिङ पाटो हेर्दै गर्नुभएको उहाँले जानकारी दिनुभयो यहाँको बारेमा के हुँदैछ, कस्तो हुँदैछ, कस्तो बन्दैछ भन्ने बारेमा। र अत्यन्त गजबको कुरा चाहिँ एउटा मूल भेटियो क्या, त्यो मूल चाहिँ कस्तो गजब छ है, अत्यन्त मजा आउने क्या त्यहाँ हेर्दाखेरि पानी निस्किने। र योसँगै अब अहिले यहाँनिर फेरि एउटा बार यो ऱ्यालिङ बन्दैछ यो पोखरीको छेउमा। यो ऱ्यालिङ चाहिँ अहिले धमाधम बनिरहेको छ भने यो यतातिरको यो क्षेत्रमा पनि त्यो रेलिङ लाग्छ अरे। र यो रेलिङ चाहिँ निकै गाह्रो छ उहाँहरूलाई त्यो बनाउनु, यो जुन तरिकाले बनाउनु पर्ने हो त्यो हिसाबमा अत्यन्त सेन्सिटिभ भएर काम गर्नुपर्ने हुन्छ। र त्यहाँनिर अब अलिकति अग्लो भयो होइन त, ल यसरी काम भइरहेको छ। र त्यसै यतातिर सुन्दर सुन्दर यी फलाइचाहरू पनि बनेका छन्। र यी फलाइचाहरूसँगै अब ज्येष्ठ नागरिक पार्कको काम निकै गजबले अगाडि बढिरहेको छ। अब सकिन लागेको अवस्था छ भन्दा फरक पर्दैन होइन, काम तीव्र गतिमा भइरहेको छ। र यहाँ देखिरहनु भएको यो फलाइचा हेर्नुहोस् त, वा कति सुन्दर फलाइचा बनेका छन् यी छाना सहितको फलाइचा। र यो सँगै अब यहाँनिर के बन्न आँटेको छ भन्ने कुरा। मामा यो चाहिँ के बन्न आँटेको यो?
यो यहाँ मेडिकल हट
ए यसको लागि यो यता लेआउट गर्नुभएको?
यसको लागि यो मार्किङ आउटको लागि बनाएको।
ए ल, यो मेडिकल हट यतातिर बन्दै रहेछ। र यसरी एकपछि अर्को संरचनाहरू तीव्र गतिमा भइरहेका छन्, बनिरहेका छन्। तपाईँलाई मैले जानकारी दिनै पर्छ। र यो सँगै यतातिरको यो हटमा चाहिँ यस्तो छ हेर्नुहोस् है, वाल उठिसकेको छ। तपाईँलाई यो जानकारी गराउनै पर्छ मैले। र निकै दिनपछि आज उपस्थित भएँ। नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा यति नै मैले भने यहाँहरू समक्ष। कस्तो लागिरहेछ त आजको यो भिडियो, कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने म पनि ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।